फत्तेमान राजभण्डारी 1993 देखि 2070 प्रसिद्ध गायक हुनुहुन्छ। उहाँले सयौं गीत गाउनुभएको छ र ती गीत निकै लोकप्रिय छन्। मर्न बरु गाह्रो हुन्न, साननानीको गालैमा आदि उहाँका थुप्रै गीतहरू सदाबहार र कर्णप्रिय छन्। डन्डीबियो खेल्दै दक्षिणकाली। पशुपति देवपतनमा म जन्मिएको हुँ। मेरा पिता जितमान लगायत टोलका बुढापाकाहरू प्रत्येक साँझ पशुपतिमा भजन गाउन जानुहुन्थ्यो। म सानो फुच्चे पनि बुवाको हात समातेर त्यहाँ जाने गर्थेँ। बुढापाकाको स्वरमा स्वर मिलाउँदै भजन गाउन र हार्मोनियम बजाउन पनि जान्थेँ। गाई जात्राको 7 दिनसम्म रमाइलो नाचगान हुन्थ्यो। म पनि नाचगानमा सहभागी हुन्थेँ। हामी नाचगान र नाटक लिएर दरबारमा पनि जान्थ्यौँ। त्यो बेला नाटकमा अभिनय गर्ने केटी कोही हुँदैनथे, केटा नै केटी बनेर खेल्नु पर्थ्यो। जीवन ज्योति भन्ने एउटा नृत्य नाटिकामा नातिकाजी दाई नायक र म नायिका बनेका थियौँ। त्यो नाटिका निकै लोकप्रिय भएको थियो र जनसेवा हलमा पनि प्रदर्शन गरिएको थियो। शिवरात्रिका बेला पशुपतिमा थुप्रै भारतीय साधु आउँथे। गुरुदास गोखले भन्ने एकजना प्रसिद्ध साधु पशुपतिमा आइरहन्थे। पण्डित जसराजका समेत गुरु रहेका उनी सङ्गीतमा सिद्धहस्त थिए। उनी मलाई एकदम मन पराउँथे। उनले मलाई आफूसँगै लान चाहेका थिए, तर त्यो बेला गाना बजानामा लाग्नु र नाचमा जानुलाई राम्रो मानिन्नथ्यो। त्यसैले मेरो बुवा आमा मलाई गुरुदाससँग पठाउन चाहनुहुन्नथ्यो। तैपनि मलाई एकदम मन पराउने उनले एक दिन राति 3 बजे नै मलाई उठाएर भगाउँदै भीमफेदी पुर्याए। पछि पद्मोदय स्कुलमा पढेँ। गाई खाने अक्षर पढ्नु हुँदैन भन्दै घृणा गरिने त्यो समय मैले अङ्ग्रेजी पढ्न पाइनँ। हाम्रो एउटा सानो पसल पनि थियो। मैले पनि पसलमा बस्नु पर्थ्यो। यसले गर्दा 6 कक्षादेखि मैले पढ्न पाइनँ। पढ्न नपाएकामा मलाई अहिले पनि दुःख लाग्छ। हाम्रो खेतीपाती पनि थियो। खेतीका लागि आवश्यक मल उत्पादन गरेर घरमा गाई पनि पालिएको थियो। म गाई चराउन हिँड्थेँ। गोठालो लाग्दा म दिनभरि मुरली बजाएर बस्थेँ। कहिलेकाहीँ त गाई नै हराउँथ्यो। गाई नलिकन आउँदा घरमा बुवा आमाको गाली पनि खानु पर्थ्यो, तर पछि गाई आफै आइपुग्थ्यो। गुहेश्वरीमा मावलीमा बस्नुभएका नातिकाजी दाई हाम्रो घरमा आइरहनुहुन्थ्यो। मेरा दाजु शिवमान लगायतका हाम्रो टोलका अरू थुप्रै उहाँका साथीहरू थिए। शिवमान दाई पनि राम्रो तबला वादक हुनुहुन्थ्यो। नाति दाई साथीहरूसँग अबेरसम्म सङ्गीतको अभ्यास गर्दै हाम्रो टोलमा बस्नुहुन्थ्यो। कहिलेकाहीँ त रातको 11 बज्थ्यो। जङ्गलको बाटो भएकाले नाति दाई फर्कन डराउनुहुन्थ्यो। त्यसैले हाम्रा दाईहरू उहाँलाई पुर्याउन जान्थे। स्वच्छ बागमतीमा पौडी खेल्दा निकै मजा लाग्थ्यो। हामी बाढी आएका बेला समेत बाजी राखेर बागमती वारपार गर्थ्यौँ। प्रसिद्ध खेलाडी नर शमशेर लगायतका राणाका छोराहरू पनि बाढीमा पौडन आउँथे। कैलाशमा साह्रो भोगटेको फुटबल खेल्दा गोडा नै दुम्म सुनिन्थ्यो। खेल्दा खेल्दै भोगटे गिलो हुन्थ्यो र खेल्न सजिलो हुन्थ्यो। एकपटक बालसखा दलले आयोजना गरेको प्रतियोगितामा मैले बानेश्वर टिमबाट फुटबल खेलेको थिएँ। खेलमा लागेपछि सबै कुरा भुलिन्थ्यो। एकपटक हामी बाटोमा डन्डीबियो खेल्दै जाँदा दक्षिणकालीसम्म पुगेका थियौँ। क्याम्पती लडाउने खेल खेल्दा पनि निकै रमाइलो हुन्थ्यो। मानिसको जीवन एकदम सुन्दर छ। अतीतका दुःख सुखका क्षण सम्झँदा अर्कै आनन्दको महसुस हुँदो रहेछ। मुख्य कुरा हामीले राम्रै अध्ययन गर्नुपर्ने रहेछ अनि कलिलै उमेरदेखि आफ्नो रुचिको क्षेत्रमा मेहनत साथ लाग्नुपर्ने रहेछ। मलाई त यस्तै लाग्छ।